प्रधान सेनापति खुला म्याराथनमा त्रिभुवन आर्मीका खेलाडीको वर्चस्व रहेको छ। काठमाडौँमा शनिबार भएको रेसमा फुल र हाफ दुवैमा आर्मीका खेलाडीले कब्जा जमाए। चौथो संस्करणको रूपमा रहेको प्रतियोगिताको फुल म्याराथनमा आर्मीका कृष्ण बस्नेतले बाजी मारेका छन्। उनले आर्मीकै पुर्ण तामाङको रेकर्डलाई तोड्दै पहिलो भएका हुन्। 2 घण्टा 20 मिनेट 51 सेकेन्डमा दुरी पुरा गरेका थिए। कृष्णले काठमाडौँ म्याराथनमा पुर्णले बनाएको 2 घण्टा 22 मिनेट 29 सेकेन्डको रेकर्ड तोड्न सफल भए। यस्तै दोस्रो स्थानमा पनि आर्मीकै राजन खत्री रहे। उनले 2 घण्टा 29 मिनेटमा दुरी पुरा गरेका थिए। तेस्रो स्थानमा रहेका नवराज साउदले 2 घण्टा 29 मिनेट 59 सेकेन्डमा दुरी पुरा गरेका थिए। फुल म्याराथनको विजेताले 1,25,000 रुपियाँसहित एक थान मोटरसाइकल पाएका छन्। यस्तै दोस्रो हुनेले 65,000 र तेस्रो हुनेले 35,000 रुपियाँ पुरस्कार पाए। फुल म्याराथनको रेस सेनाको मुख्यालय भद्रकालीबाट सुरु भएर बानेश्वर, कोटेश्वर, सूर्यविनायक, जगातीबाट फर्किएर सानोठिमी, पेप्सीकोला, तिनकुने, गौशाला, महाराजगञ्ज, पानीपोखरी, नक्साल भगवतीको नागपोखरी हुँदै दरबार मार्गबाट भद्रकालीमा गएर टुङ्गिएको थियो।
अर्गनाइजेसनका म्यानेजिङ डाइरेक्टर सेकेन्ड गोल्छाजीलाई पनि आमन्त्रण गर्दछु।
यस्तै हाफ म्याराथनमा आर्मीकै कल्याण बानिया पहिलो भए। उनले 1 घण्टा 6 मिनेट 31 सेकेन्डमा दुरी पुरा गरेका थिए। दोस्रो स्थानमा गजेन्द्र राई रहे। उनले 1 घण्टा 7 मिनेट 23 सेकेन्डमा दुरी पुरा गरेका थिए। तेस्रो स्थानमा टीकाराज कटवालले दुरी पुरा गरे। उनले 1 घण्टा 7 मिनेट 23 सेकेन्ड समय खर्चिएका थिए।
धाप्छौँ।
उहाँलाई सिल प्रदान भइरहेको छ।
महिलातर्फ विश्वरूपा बुढाले 1 घण्टा 17 मिनेट 20 सेकेन्डमा दूरी पुरा गरेका थिए।
सफल हुनुभएको छ वृन्दा देशा
दोस्रो स्थानमा रहेकी एपिएफकी वृन्दा देसार 1 घण्टा 26 मिनेट 12 सेकेन्डको समय निकालिन्। यस्तै 1 घण्टा 26 मिनेट 32 सेकेन्डको समय निकालेकी चन्द्रा रावत तेस्रो भइन्।
र प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ अम विश्वरूपा बुढा।
विजेता हुनेमा पहिलोले 25,000, दोस्रोले 15,000 र तेस्रोले 10,000 रुपियाँ पुरस्कार पाएका छन्।
उहाँले 1 घन्टा 17 मिनट 20 सेकेन्डमा यो दूरी पार गर्न सफल हुनुभएको छ।
उपस्थित आदरणीय महानुभावहरू, पुरस्कार वितरणकै क्रममा म्याराथनमा विजयी हुने धावकहरूलाई पुरस्कार वितरण गर्नेछौँ।